प्रकारले हराउँछ। कोही आफ्नो व्यस्ततामा हराउँछ, उसँग यति धेरै काम हुन्छ, काम गर्दा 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 ऊ आफ्नो काममै हराउँछ। कोही संसारको मोह अनि मायामा हराउँछ, संसारसँगको ऊ यति साह्रो एट्याच्ड हुन्छ, संसारसँग ऊ यति साह्रो लागेको हुन्छ कि ऊ संसारको मोह अनि मायाबाट निस्कनै सक्दैन अनि ऊ संसारसँगै हराएको हुन्छ। कोही व्यक्ति अधार्मिकतामा यति धेरै हराएको हुन्छ कि त्यो अधार्मिक संसारबाट ऊ जतिसुकै कोसिस गरे तापनि निस्कन सक्दैन, किनकि ऊ त्यसै संसारमा हराएको हुन्छ। कोही आफ्ना बाउआमाबाट हराएका हुन्छन्। हामी पोस्टर देख्छौँ दिवारमा, सहर बजारमा छ्याप छ्याप्ची देख्छौँ अघि कोही हराएका हुन्छन्, छोरा हराएको सूचना, छोरी हराएको सूचना, बुढो बाजे हराएको सूचना, 75 वर्षको बुढो हराएको सूचना, 15 वर्षको केटी हराएको सूचना, 12 वर्षको छोरो हराएको सूचना, हामी धेरै प्रकारका सूचना देख्छौँ संसारमा। आज परिवारले परिवारबाट टाढा भएको छ, छोरा आमाको विरुद्ध खडा भएको छ अनि आमाले छोरालाई मार्ने सुपारी दिइरहेको छ। सुपारी मारिदिए त्यसलाई 10 लाख दिन्छु। हिजो अस्ति म नर्सिङ होममा बसिरहेको थिएँ, एउटा छोराले चाहिँ आफ्नो बाउको 500 करोडको सम्पत्ति थियो अरे, 500 करोडको सम्पत्ति, ऊ चाहिँ एउटै मात्र छोरा, तर सबै बाउकै नाममा थियो अरे। अनि उसले चाहिँ गुन्डाहरू लगाएर बाउलाई मार्न लगाएको छ ताकि उसको सारा सम्पत्ति चाहिँ छोराको नाममा आओस्। अल्टिमेटली उसैको हुने थियो, तर ऊ पैसाको संसारमा हराएको थियो र उसले आफ्नो बाउलाई मार्यो। अनि बाउलाई मारेपछि पछि गएर थाहा लाग्यो कि उसैले मारेको रहेछ, ऊ अहिले जेलमा छ। संसारको हरेक व्यक्ति हराएको छ प्रिय। अनि यी हराएका व्यक्तिहरूलाई खोज्ने कोही पनि छैन, कसैले खोज्दैन नि व्यक्तिहरूलाई। येशू मसीहले भन्नुभयो कि म हराएका व्यक्तिहरूलाई खोज्न आएको हुँ। हालेलुया। येशू मसीहले भन्नुभयो कि म हराएको व्यक्तिहरूलाई खोज्न आएँ। कसैले खोजेको थिएन, कसैलाई वास्ता थिएन, पुलिसलाई वास्ता थिएन, प्रशासनलाई वास्ता थिएन, अग्रजहरूलाई वास्ता थिएन, हाम्रो आफन्तलाई वास्ता थिएन। प्रभु येशूले भन्नुभयो कि I have come to seek the lost. म हराएकाहरूलाई खोज्न आएको हुँ। म हराएका व्यक्तिहरूलाई खोज्नलाई, भेटाउनलाई, त्यसलाई अङ्गमाल गर्नलाई, त्यसलाई चुम्नलाई अनि त्यसलाई मेरो शान्ति दिनलाई आएको हुँ। प्रियो, जब हामी हराएका व्यक्तिहरू भेटाइन्छौँ, जब हाम्रो जीवनमा प्रभु येशू मसीहको बप्तिस्मा हामीले लिन्छौँ, प्रभु येशू मसीहमा हामी जन्मन्छौँ, येशू मसीहमा हामी नयाँ हुन्छौँ, न्यू जेनेरेसन हुन्छौँ, तब के हुन्छ? के फरक छ? What is the differences? भिन्नता के छ? के प्यारलली हामी जान्छौँ? संसारमा हुँदा पनि त्यस्तै थियौँ, आज पनि त्यस्तै छौँ। धेरै अगाडि म भन्ने गर्थेँ, अस्ति पनि प्रभुमा हुनुभन्दा अगाडि पनि काले कामे थियो, प्रभुमा आएपछि पनि काले कामे नै भयो, बप्तिस्मा लिएको 10 वर्षको बादमा पनि काले कामे नै भयो। भिन्नता के आयो? हामी जब संसारमा हुन्छौँ भनेदेखि के हुन्छ त? एक त हामी हराएका हुन्छौँ, एक हाम्रो कसैलाई वास्ता हुँदैन। भला हामी संसारको सम्पत्तिहरू प्राप्त गरौँला, किनकि सम्पत्ति प्राप्त गर्नको निम्ति परमेश्वरले एउटा प्याटर्न राखिदिनु भएको छ। जस्तै पुरानो नियममा प्रत्येक व्यक्तिले गर्नुपर्ने, प्रत्येक व्यक्तिले आराधना गर्नुपर्ने, परमेश्वरलाई मन्दिरमा परमेश्वरलाई भेटाउनु पर्ने एउटा नियम थियो। जुन नियमलाई उनीहरूले फलो गर्ने बित्तिकै, जुन नियमलाई उनीहरूले पालन गर्ने बित्तिकै उनीहरूले सहजै भेट्न सक्थे। जस्तै आज उदाहरणको लागि तपाईँको कुनै पनि ठाउँमा, जस्तै उदाहरणको लागि लिउँ बनारसमा, बनारसको मन्दिरमा कस्तो प्रकारले जानुपर्ने त्यहाँ एउटा नियम छ। त्यो नियमलाई अल्टिमेटली कुनै पनि व्यक्तिले पालन गर्छ भनेदेखि ऊ बनारसको मन्दिरमा प्रवेश गर्न सक्छ। त्यस्तै संसारमा धन सम्पत्ति हरेक कुरा कमाउनको निम्ति परमेश्वरले एउटा प्याटर्न छोडिजानु भएको छ। अनि त्यो प्याटर्नमा चाहे ऊ सिख होस्, चाहे इसाई होस्, चाहे मुस्लिम होस्, कुनै पनि व्यक्ति यदि त्यो नमुनामा हेर्छ भनेदेखि उसले इमानदारी साथ पनि पैसा कमाउन सक्छ। तर के पैसा, धन दौलत आदि इत्यादि कुरा नै हामी परमेश्वरमा हुनेहरूले प्राप्त गर्छौँ त? जब परमेश्वर हामीसँग हुनुहुन्छ, हामीलाई चाहिँ के हुन्छ त? के प्राप्त गर्छौँ? सबभन्दा पहिला हामी वचनमा हेर्छौँ, पहिलो यूहन्ना 5:13, दाजु दिपेनले पढिदिनुहोस् त। पहिलो यूहन्ना 5:13 पद।
तिमीहरूले अनन्त जीवन,
अनन्त जीवन होला।
तिमीहरूले अनन्त जीवनका पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु।
5:13 भन्छ, म फेरि पढ्दैछु, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। पावलले यहाँ यो देखाइरहेका छन् कि there is salvation, अर्थात् इटर्नल लाइफ तिमीहरूले पाइसकेका छौ। इटर्नल लाइफ अर्थात् अनन्त जीवन तिमीहरूले पाइसकेका छौ भनेर पावलले भनेका छन्। कसरी? किनकि जब हामी मण्डलीमा प्रवेश गर्छौँ प्रियो, मण्डली भनेको चाहिँ त्यो गाडी हो जसले हामीलाई स्वर्गसम्म पुर्याउँछ। जब हामी अटोमा चढ्छौँ, बागडोग्राको अटोमा, तब हामीलाई यो महसुस हुन्छ, हामीलाई यो पक्का गरी हामी जान्दछौँ कि अब हामी भुट्टाबारी पुग्छौँ, किनकि हामी अटोमा चढिसकेका छौँ। मण्डली चाहिँ त्यही अटो हो जसले हामीलाई स्वर्ग, त्यो अनन्त स्वर्गसम्म लान्छ। यसै कारण पावलले यो दाबी साथ भनेका छन् कि तिमीहरूले चाहिँ अनन्त जीवन पाएका छौ। You have eternal life. तिमीसँग अनन्त जीवन छ, तिमीले अनन्त जीवन पाइसकेका छौ। अब यसलाई चाहिँ भनिन्छ, यसलाई म मेरो भाषामा चाहिँ यसलाई भन्छु सुरक्षा। जब परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हामीसँग हुँदा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामी सुरक्षित हुन्छौँ। सबभन्दा पहिला we are secure, हामीसँग सेक्युरिटी हुन्छ। अब संसारको सेक्युरिटी के हो भन्नुहोस् त? संसारको सेक्युरिटी यो हो कि जससँग धेरै पैसा छ। संसारको सेक्युरिटीको म तपाईँलाई एउटा सानो सिनेरियो, यो म अलिकति मेटाउँदैछु। संसारको सेक्युरिटी, संसारको निम्ति सेक्युरिटी हाम्रो सञ्चालकजीलाई त यो याद छ, मुखस्थ छ, मलाई थाहा छ। संसारको सेक्युरिटी के हो भन्दाखेरि जब मान्छेसँग मनी यानि कि पैसा हुन्छ, एक पैसा हुन्छ, दोस्रो पैसा, मनी फ्रिडम। जब मान्छेसँग प्रशस्त पैसा, जति चाहे त्यति खर्च गर्न सक्छ, मान्छे सेक्योर भएको महसुस गर्छ। त्यति मात्र होइन, तब उसँग टाइम हुनु पर्यो, अघि टाइम फ्रिडम। जब उसँग समय प्रशस्त छ, पैसा मात्रै भएर हुँदैन, तर समय पनि भएको हुनुपर्छ, अनि मात्र उसलाई तपाईँको एउटा सुरक्षित मान्छे अथवा सेक्योर्ड मान्छे भनेर बुझ्न सकिन्छ। त्यसको बादमा समयको स्वतन्त्रता, पैसाको स्वतन्त्रता, हेल्थ वाइज पनि यदि ऊ स्वस्थ छ भनेदेखि ऊ सुरक्षित मान्छे भनेर चिनिन्छ। र अर्को चाहिँ तपाईँको लङ लास्टिङ अथवा अनलिमिटेड सेक्युरिटी। जब उसँग अनलिमिटेड सेक्युरिटी हुन्छ, पैसा, समय, स्वास्थ्य र अनलिमिटेड सेक्युरिटी भएको मान्छेलाई चाहिँ एउटा सुरक्षित मान्छे भनेर चिनिन्छ। अब जोसँग धेरै पैसा छ, यति धेरै पैसा छ, जति सपिङ गरे पनि सकिँदैन, जति दामी दामी गाडी किने पनि सकिँदैन, त्यो मान्छे सफल व्यक्ति हो। तर त्यो मात्रै भएर भएन, एउटा मान्छेसँग प्रशस्त पैसा छ, पैसा हुँदा हुँदा पनि उसँग परिवारलाई दिने समय छैन भनेदेखि त्यो मान्छे सफल मान्छे भनेर चिनिँदैन, ऊ सुरक्षित मान्छे भनेर चिनिँदैन। उसँग परिवारसँग दिने समय पनि हुनु पर्यो। उसँग पैसा छ, पैसाको स्वतन्त्रता छ, उसँग समयको स्वतन्त्रता पनि छ। उसले जतिखेर भन्यो, छोरीले भन्यो, बाबा म त आज त अमेरिका जान चाहन्छु, जाउँ न मसँग, जाउँ, छोरीसँग जान पायो।
आफ्नो श्रीमतीसँग समय बिताउन सक्यो, त्यो व्यक्ति सफल व्यक्ति हो। र तेस्रो कुरा, उसँग पैसा छ, समय छ, तर स्वास्थ्य छैन भनेदेखि खतम भयो। हरदम अनुहार झुकेको, पेट फुलेको, अघि पक्रेर हिँडिरहेको, पैसा चाहिँ समय पनि छ, तर त्यस्तो व्यक्तिलाई हामी सफल व्यक्ति अथवा तपाईँको एउटा सेक्योर्ड व्यक्ति भनेर चिन्दैनौँ। अब स्वास्थ्य पनि छ, तर उसँग भविष्यमा उसका छोरा नातिहरूको निम्ति उसले केही राखिदिएको छैन भनेदेखि चाहिँ त्यो मान्छेलाई सफल व्यक्ति अथवा सेक्योर्ड व्यक्ति भनेर चिनिँदैन। यसै कारण यो कुरा हुनुपर्छ संसारमा सेक्योर्ड हुनको निम्ति पैसा, समय, स्वास्थ्य र अनलिमिटेड सेक्युरिटी, अनि मात्रै त्यो व्यक्तिलाई सफल व्यक्ति अथवा एउटा सुरक्षित व्यक्ति, त्यो मान्छेलाई केही चिन्ता छैन, चिन्तामुक्त व्यक्ति भनेर चिनिन्छ। तर यो सबै हुँदा हुँदा पनि एउटा व्यक्तिसँग कुनै न कुनै कुराको कमी हुन्छ र त्यो चाहिँ हो अनन्त जीवनको सुरक्षा। एउटा व्यक्तिसँग सबै कुरा छ, यो पैसा छ, समय छ, स्वास्थ्य छ, लङ लास्टिङ अनलिमिटेड सेक्युरिटी छ, तर उसँग अनन्त जीवन छैन भनेदेखि ऊ हारेको व्यक्ति हो। प्रिय, तपाईँ उसको निम्ति तपाईँले आँसु बहाउन जरुरी छ, तपाईँको घुँडा दुखुन्जेल उसको निम्ति टेकिनु जरुरी छ, किनकि ऊ हारेको व्यक्ति हो, किनकि शैतानले उसलाई हराएको छ। शैतानले परमेश्वरप्रति मान्छेको मन नलगाओस् भनेर पैसा भन्ने धमिराको ढिपलाई माउन्ट एभरेस्ट बनाइदिएको छ। शैतानले परमेश्वरसँग मान्छेको मन नलागोस् भनेर, शैतानले परमेश्वरतर्फ मान्छेहरू आकर्षित नहुन्, परमेश्वरतिर मान्छेहरूको मन नलागोस्, अनन्त जीवन नखोजोस् भनेर पैसा भन्ने धमिराको ढिप अर्थात् सानो जो कुरा हो त्यसलाई चाहिँ माउन्ट एभरेस्ट जस्तो अल्गो बनाइदिएको छ, यति ठुलो देखाइदिएको छ कि त्यो पहाडको उतापट्टि केही देखिँदैन। प्रिय, यसै कारण यो छललाई, यो धोकालाई तपाईँ अनि मैले चिन्न जरुरी छ। जबसम्म यो धोकालाई, यो छललाई हामी बुझ्दैनौँ, यो धोकालाई हामी चिन्दैनौँ, तबसम्म हामी यो पहाडको उतापट्टि जहाँ अनन्त जीवन साँचिएको छ, अनन्त जीवनको सुरक्षा साँचिएको छ, त्यसलाई कहिले देख्न सक्दैनौँ। That is why हाम्रो आँखाको लोभ भनिने पट्टीलाई हामीले निकाल्नुपर्छ। त्यो लोभ भनिने पट्टी जबसम्म हाम्रो आँखाबाट निक्लिँदैन तबसम्म हाम्रो आँखामा यस्तो प्रकारको क्याटराक्ट, यस्तो प्रकारको मोतीबिन्दु लागेको हुन्छ कि हामी जति नै चाहे पनि देख्दैनौँ। अनि त्यो लोभ भन्ने मोतीबिन्दुलाई चाहिँ हामीले अनन्त जीवन दिने मसीह येशू भन्ने आई ड्रपले चाहिँ त्यसलाई इरेज गर्न सक्छौँ। दोस्रो कुरा, जब हामी मसीह येशूमा हुन्छौँ तब हामी दोस्रो कुरा प्राप्त गर्छौँ। त्यो चाहिँ हो, भाइ असितले पढिदिउँ रोमी 8 अध्यायको 24 पदलाई। 24।
किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र?
धन्यवाद। परमेश्वरले प्रभुका दासलाई यो वचन पढाइमा प्रशस्त आशिष दिउन्। रोमी 8:24 कति मिठो कुरा बोलेको छ प्रिय। यसलाई ध्यान दिएर आफ्नो हृदयको पर्दाहरूलाई खोलेर यसलाई विचार गर्नुहोस् यो वचनलाई। प्रभुको वचनले यहाँ भन्छ कि किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? अब मैले तपाईँले आशा कतिखेर गर्नुहुन्छ हेर्नुहोस् त। जब मैले मेरो पकेटभित्र एउटा मार्कर राखेको छु अनि म तपाईँलाई भन्दैछु, म मेरो पकेटबाट चाहिँ एउटा दामी सेतो किताबमा, सेतो खातामा लेखिने एउटा मार्कर भनिने वस्तुलाई निकाल्दैछु भनेर भन्दा तपाईँकोमा आशा हुन्छ, कस्तो हुँदो रहेछ यो मार्कर, मेरोमा मार्कर छ। तपाईँलाई आशा हुन्छ? आशा हुँदैन। जब कुनै पनि कुरा देखिन्छ भनेदेखि देखिने कुराको आशा हुँदैन, जुन चाहिँ कुरा देखिँदैन त्यसको मात्रै आशा हुन्छ। र यदि हामीसँग परमेश्वर हुनुहुन्छ भनेदेखि हामीसँग आशा हुन्छ। There is hope in Christ. हामीसँग आशा हुन्छ। दोस्रो कुरा, जब हामीसँग परमेश्वर हुनुहुन्छ प्रिय, हामीसँग आशा हुन्छ। संसार निराशाको सागरमा डुबेको छ।
संसार यति गहिरो सागरमा डुबेको छ कि संसारलाई त्यो सागरबाट निकाल्नु अत्यन्तै मुस्किल छ, लगभग असम्भव छ। तर हामी चाहिँ संसारबाट किनिएका मान्छेहरू, संसारबाट अलग गरिएका मान्छेहरूलाई चाहिँ मसीह येशूले आशा दिनुभएको छ। There is hope in Christ. मसीह येशूमा आशा छ। प्रिय, हामी दुःखमा पर्छौँ, हामीलाई यो आशा हुन्छ कि निश्चय नै हाम्रो जीवनमा उज्यालो आउँछ। हामी सांसारिक समस्याहरूमा परेका हुन्छौँ, हामीलाई यो आशा हुन्छ कि यो समस्याबाट हामी निश्चय नै अलग हुन्छौँ, परमेश्वरले यो समस्याबाट हामीलाई निकाल्नुहुन्छ। प्रिय, जब हामी ख्रिस्टमा आउँछौँ, अटोमेटिकली उहाँले हामीलाई आशा दिनुहुन्छ हरेक कुरामा। सबभन्दा ठुलो कुरा, हामी धेरैपल्ट यी कुराहरूलाई ध्यान दिन्छौँ कि म समस्यामा छु, प्रभु यो समस्याबाट कहिले निक्लिउँला। हामी समस्याबाट निक्लिने आशा खोजिरहन्छौँ, आशा गर्छौँ कि समस्याबाट कहिले निक्लिनु। तर मैले विगतका दिनहरूमा पनि यो भनेको थिएँ, आज फेरि दोहोऱ्याउँछु कि हामीले चाहिँ मसीह येशूलाई हाम्रो समस्या देखाउने होइन। अनौठो कुरो, हामीले चाहिँ हाम्रो समस्या मसीह येशूलाई चाहिँ हाम्रो समस्या देखाउने होइन, तर समस्यालाई चाहिँ मसीह येशू देखाउने हो। हालेलुया। समस्यालाई चाहिँ मसीह येशू देखाउनुहोस् कि हेर समस्या मेरो येशूलाई, जो क्रुस कलवरी भनिने डाँडामा झुन्डिनु भएको छ, जसले अनगिन्ती पापीहरूलाई क्षमा गर्नुभयो, जसले मृतकहरूलाई जीवित पार्नुभयो, हेर उहाँ येशूलाई। शर्माउने छ त्यो समस्या, त्यो समस्या डराउने छ, त्यो थरथर काँप्ने छ, अनि त्यो पुर्लुक्कै लड्ने छ तपाईँको पाइलाको अगाडि, तपाईँको खुट्टाकै अगाडि। किनकि त्यो समस्या भन्दा ठुलो चाहिँ मेरो मसीह हुनुहुन्छ, मेरो येशू हुनुहुन्छ। हालेलुया। प्रियो, जब पनि समस्या, जब पनि कष्ट आउँछ, प्रभुलाई त्यो समस्या नदेखाउनुहोस्, समस्यालाई प्रभु देखाउनुहोस्। There is hope in Christ. कुनै पनि कुरामा हामी मसीह येशूबाट आशा प्राप्त गर्दछौँ, हामी उहाँबाट त्यो अनन्त आशा प्राप्त गर्छौँ, जुन चाहिँ आशाले तपाईँ अनि मलाई अगाडि बढ्नलाई सहायता गर्दछ। अब जब परमेश्वर हामीसँग साथमा हुनुहुन्छ भनेदेखि तेस्रो कुरा चाहिँ के हुन्छ? पहिलो पत्रुस 1:8, हाम्रो दाजु सिकारले पढिदिनुहोस्। पहिलो पत्रुस 1:8।
तिमीहरूले नदेखेका तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देखिँदैनौ तापनि हामीसँग विश्वास गर्छौ र अवर्णनीय र गौरव आनन्दमा रमाउनेछौ।
अब यहाँ कुरो छ, यति गहिरो कुरो प्रभुले यहाँ आफ्नो दास पत्रुसद्वारा हाम्रो निम्ति छोडी जानु भएको छ, बोल्नु भएको छ। 1:8 भनिएको छ कि तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। फेरि भनिन्छ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। आमेन। अवर्णनीय र गौरवमय आनन्दमा तिमीहरू रमाउँछौ। पहिलो पत्रुस 1:8 भन्छ कि हामीसँग जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी परीक्षामा रमाउँछौँ। यो संसार हार्छ। जब संसारको निम्ति परीक्षा आउँछ, संसार चुर्लुम्मै हुन्छ, ऊ पुर्लुक्क लडिहाल्छ। तर हामी परमेश्वर पाउनेहरू, हामी ख्रिस्ट पाउने मान्छेहरू चाहिँ जब हाम्रो जीवनमा परीक्षा आउँछ, हामी परीक्षामा रमाउँछौँ। कस्तो अचम्मको कुरो। हिजो हामीले हेर्दै थियौँ उल्टा बजार, उल्टा दुनियाँ, संसार सबै मर्छ, सबै बेहोस हुन्छ, सबै व्यक्ति घाइते हुन्छ, सबै व्यक्तिले आफ्नो अन्तिम सासहरू गन्ती गर्छ। तर हामी ख्रिस्टमा हुनेहरू चाहिँ परीक्षामा रमाउँछौँ। किन? किन? किन हामी परीक्षामा रमाउँछौँ? किनकि म मेरो साधारण भाषामा भन्छु, किनकि हामीले यो संसार भनिने कमिलाको गुणलाई देखिसकेका छौँ, यसलाई चाखिसकेका छौँ र मसीह भन्ने अर्को पहाडलाई पनि हामीले देखिसकेका छौँ। एउटा सामान्य व्यक्ति, एउटा साधारण बच्चा, उदाहरणको लागि एउटा 10 वर्षको नानीलाई तपाईँले एउटा हातमा 100 को नोट निकाल्नुहोस्, 100 को नोट, र अर्को हातमा यो पेन राख्नुहोस्, अनि त्यो नानीलाई सोध्नुहोस्, म विशाललाई सोध्दैछु, विशाल त कुन चाहिँ लान्छस्? निश्चय नै जो ठुलो छ, जसको धेरै किम्मत छ, विशालले यही रोज्छ, मलाई थाहा छ, तर अहिले पाउँदैन। प्रियो, हामीले पनि मसीह येशू भन्ने त्यो अर्को पहाडलाई चिनिसकेका छौँ। अब त्यो अर्को पहाडलाई चिन्ने हामीहरू यो संसार भनिने सानो धमिराको ढिपलाई भत्काउन जाँदैन, त्यसको तल पानीबाट बस्नलाई जाँदैनौँ, किनकि हामीले क्राइस्ट भन्ने अम्ब्रेला पाइसकेका छौँ, क्राइस्ट भन्ने छत पाइसकेका छौँ। अब त्यो छतकै तल हामी रमाउन चाहन्छौँ, अब हामी त्यही छाताको तल नै आफैलाई ओत लाउन चाहन्छौँ। प्रियो, यहाँ परमेश्वरको वचनले भन्छ कि if we are in Christ, यदि हामी ख्रिस्टमा छौँ भनेदेखि हामी परीक्षामा पनि रमाउँछौँ, हामी डराउँदैनौँ परीक्षालाई। अघि म भन्दै थिएँ कि हे परीक्षा, हे समस्या, मेरो येशूलाई हेर, त्यो पहाडलाई हेर, जसले सबै कुराहरूलाई पानी सरह बगाउनुहुन्छ, जसले मृत्युलाई जित्नुहुन्छ, जसले जीवन दिनुहुन्छ, जसले अन्धाहरूलाई आँखा दिनुहुन्छ, जसले प्रशस्त आशिष संसारका मान्छेहरूको निम्ति खनाउनुहुन्छ। तर प्रिय, जब हामी रमाउँदै जान्छौँ, जब हामी ख्रिस्टमा परीक्षाहरूसँग पनि रमाउँछौँ, तब हामीलाई अगाडि बढ्न अत्यन्तै मुस्किल हुन्छ। किन मुस्किल भएको होला? एउटा परीक्षामा परेको व्यक्तिले घरिघरि मुस्किल को सामना गर्छ। एउटा समस्या उसकोमा आउँछ, त्यो समस्या समाधान नभई नभई नै अर्को समस्या आउँछ, फेरि त्यो समस्या सकेको छैन, फेरि अर्को समस्या आउँछ। किन? तपाईँ कहिलेकाहीँ तपाईँको मनमा एउटा प्रश्न चिन्ह खडा हुन्छ होला, वाइ, किन यस्तो? एउटा घरको भाडा तिरिसकेको छुइनँ, फेरि अर्को समस्या आइहाल्यो, त्यो समस्या सकेको छैन, फेरि अर्को समस्या आइहाल्यो, त्यो समस्या सकेको छैन, फेरि अर्को समस्या। कहिले मेरो समस्याको अन्त्य कहिले हुन्छ होला? तपाईँको मनमा एउटा प्रश्न आउँछ, किन समस्या नसकिएको? किनकि तपाईँको युद्ध चाहिँ काले कामीसँग होइन, शैतानसँग हो, कुनै कमजोर व्यक्तिसँग होइन। तपाईँको युद्ध चाहिँ संसारको राजकुमार जसलाई शैतान भनेर चिनिन्छ, त्यससँग तपाईँको व्यक्तिगत युद्ध चलिरहेको छ। प्रत्येक दिन तपाईँ फाइट गर्दै हुनुहुन्छ, प्रत्येक दिन तपाईँले हिर्काउनु हुँदैछ, अनि प्रत्येक दिन तपाईँले मुक्का खाइरहनु भएको छ। तपाईँ परीक्षाबाट पार तर्न सक्नु भएको छैन भनेदेखि याद गर्नुहोस् कि शैतानले अझै पनि तपाईँसँग युद्ध गरिरहेको छ, अझै पनि शैतानले तपाईँलाई लडाउनै चाहिरहेको छ, अझै पनि शैतानले तपाईँको आँसु बगाउन चाहिरहेको छ, अझै पनि तपाईँलाई परमेश्वरलाई तुच्छ ठानेको उसले चाहिरहेको छ। That is the point. यो हो कुरा। यदि तपाईँ समस्याबाट निक्लिन सक्नु भएको छैन भनेदेखि, यदि परीक्षाहरूमा तपाईँ रमाउन सक्नु भएको छैन भनेदेखि अचम्म नमान्नुहोस्, किनकि तपाईँको विरोधी चाहिँ कमजोर छैन, तपाईँको विरोधी कमजोर छैन, ऊ चाहिँ शक्तिशाली छ। उसले भनेको छ कि हे येशू, यदि तिमी परमेश्वरका पुत्र हो भनेदेखि यो अल्गो पहाडबाट फालान, म तिमीलाई सारा संसार दिन्छु। उसले हाम्रो येशू मसीहलाई पनि परीक्षा गर्ने शैतान कति शक्तिशाली होला, तर शैतान त्यति मात्रै शक्तिशाली छ जतिसम्म, जबसम्म हामी हाम्रो विश्वासबाट तल खस्दैनौँ तबसम्म शैतानको कुनै युक्तिहरूले काम गर्दैन। उसले हामीलाई भौतिक रूपमा हानि पुर्याउला, भौतिक रूपमा हामी निराश बनाउला, तर आत्मिक रूपमा अनन्त जीवन खोज्ने उसको कुनै अधिकार छैन, किनकि ऊ आफै पनि स्वर्गबाट फ्याँकिएको एउटा तुच्छ प्राणी हो। प्रियो, हामीलाई अगाडि बढ्न अत्यन्तै मुस्किल हुन्छ। फिलिपी 4 अध्यायको 13। हजुर, 4:13।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। यो तपाईँ अनि मेरो मोटो हुनुपर्छ। तपाईँ अनि मेरो स्लोगान। कुनै पनि पार्टी, कुनै पनि राजनैतिक गुट अथवा राजनैतिक एउटा समूहले कतिखेर जित्छ? जतिखेर उसको राजनीतिक पार्टीको स्लोगानलाई उसले आफ्नो स्लोगान बनाउँछ। प्रिय, हामी पनि शैतानको हरेक युक्तिहरूलाई तब मात्रै जित्न सक्छौँ जब हामी यो भन्न सक्छौँ कि तपाईँले मलाई शक्ति दिनुहुन्छ, तपाईँ मेरो शक्ति हुनुहुन्छ, तपाईँले मलाई शक्ति दिनुहुन्छ, म तपाईँमा सब थोक गर्न सक्छु। आउनुहोस् मेरो साथमा दोहोऱ्याउनुहोस्, तपाईँ मेरो शक्ति हुनुहुन्छ,
तपाईँ मेरो शक्ति हुनुहुन्छ।
तपाईँमा म सब थोक गर्न सक्छु।
तपाईँमा म सब थोक गर्न सक्छु।
आमेन। प्रिय, यो कुराले तपाईँलाई अगाडि बढाउँछ। तपाईँ मेरो शक्ति हुनुहुन्छ, तपाईँमा म सब थोक गर्न सक्छु। You are my strength and with you I can do anything. तपाईँ मेरो शक्ति हुनुहुन्छ। प्रिय, यो सामर्थ्य वचनलाई कहिले नबिर्सिनुहोस्। यो वचनले तपाईँलाई जीवनको हरेक परीक्षाहरूलाई सामना गर्न सहायता गर्छ। प्रिय, एउटा अकाट्य अनि नमिठो सत्य छ, संसार अँध्यारो छ, राइट? संसार अँध्यारो छ। लाखौं उचाएर पनि हामी रातको अन्धकारलाई उज्यालोमा परिणत गर्न सक्छौँ। हजारवटा लाइट लगाए तापनि त्यो लाइटको तल नै अँध्यारो भइरहेको हुन्छ। अँध्यारोलाई जित्ने शक्ति कसैकोमा छैन। यो कुरालाई ध्यान दिनुहोस्। अँध्यारोलाई जित्ने कसैसँग सामर्थ्य, बल र शक्ति छैन। हामी अँध्यारोलाई जित्न सक्दैनौँ। तर प्रियो, तर एउटा अचम्मको कुरो, हामी अँध्यारोलाई जित्न सक्दैनौँ, तर उज्यालोलाई बढाउन त सक्छौँ। हालेलुया। हाम्रो येशू भन्ने उज्यालोलाई हामी बढाउन सक्छौँ। संसारको अँध्यारोलाई हामीलाई उखालेर फ्याँक्नु छैन। संसारको अधार्मिकतालाई यहाँबाट संसारबाट अर्कै मार्स भनिने ग्रहमा फ्याँक्नु जरुरी छैन, तर हाम्रो येशू भन्ने उज्यालोलाई बढाउनु जरुरी छ। त्यो उज्यालोले एक दिन संसारका हरेक पापहरू, संसारका हरेक अधार्मिकताहरू, संसारका हरेक दुष्ट कर्महरूलाई उज्यालोमा परिणत गर्नेछ। सबैले छर्लङ्ग देख्नेछन्। तपाईँ जस्तै स्पष्ट दृष्टि भएको मान्छेहरूको कमी यो संसारमा हुने छैन। यसै कारण जब हामी ख्रिस्टमा हुन्छौँ तब हामी साहसी हुन्छौँ। जब हामी ख्रिस्टमा हुन्छौँ, जब परमेश्वर हामीसँग हुनुहुन्छ, तब हामी साहसी हुन्छौँ। हामी साहसी हुन्छौँ। तपाईँ मेरो साथमा हुनुहुन्छ। I can do anything with you. तपाईँद्वारा म सबै कुरा गर्न सक्छु। म साहसी हुन्छु यदि परमेश्वर मसँग हुनुहुन्छ भनेदेखि। याकुब 1 अध्यायको 2, 3, 4 र 5 पदलाई कसैले पढिदिनुहोस् उच्च स्वरमा। 1 अध्यायको 2 देखि 5 सम्म।
मेरा भाइहरू, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्य र त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ।
आमेन। परमेश्वरले प्रभुको दासलाई वचन पढाइमा प्रशस्त आशिष दिउन्। प्रियो, याकुब 1 अध्यायको 2 देखि 5 पदले भन्छ, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि चाहिँ हामी धैर्य हुन्छौँ, हामी पर्खिन सक्छौँ। पर्खिनलाई हामीलाई कुनै मुस्किल पर्दैन। धेरैपल्ट हामी जीवनमा अतालिन्छौँ, कहिले होला, कहिले होला, कहिले होला, कहिले होला, आज गइसक्यो, भोलि गइसक्यो, 2 महिना गइसक्यो, 3 महिना गइसक्यो, 7 महिना भइसक्यो, कहिले? हामीलाई शैतानले कमजोर बनाउँछ, हामी कमजोर हुन्छ। सायद मेरो आमालाई धेरैपल्ट यस्तो लाग्यो होला जब उहाँको स्वर खुलिएको थिएन, कहिले हुन्छ होला, कहिले हुन्छ होला, कहिले खुल्छ मेरो स्वर। हामी नझर्किकन दिनुहुने परमेश्वरलाई प्रत्येक सप्ताह हामी प्रार्थना गर्थ्यौँ। प्रत्येक सप्ताह उहाँको नाम यो बोर्डमा लेखिन्थ्यो। अनि 17 महिनासम्म प्रत्येक सप्ताह हामीले प्रार्थना गऱ्यौँ, हामी धैर्य बन्यौँ। परमेश्वर यदि हाम्रो साथमा हुनुहुन्छ भनेदेखि हामी धैर्य हुन्छौँ र धैर्यताको उत्तर हामीले प्राप्त गऱ्यौँ। आशै नभएको कुराहरू हामीले प्राप्त गऱ्यौँ र परमेश्वरले ती कुराहरू दिनुभयो। आज मेरो आमाले उच्च स्वरमा परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। हालेलुया। प्रिय, जब हाम्रो जीवनमा प्यासेन्स आउँछ, जब हाम्रो जीवनमा धैर्यता आउँछ प्रिय, तब त्यो धैर्यताले तपाईँ अनि मलाई परमेश्वरमा भएको आस्था बढाउनमा मद्दत गर्छ। हामी सबै एउटा बत्ती लिएर अगाडि बढ्दैछौँ प्रिय। हामी सबैसँग एउटा बत्ती छ, एउटा कहिले ननिभ्ने बत्ती। तर त्यो बत्तीलाई कहिले ननिभ्ने बनाउनलाई चाहिँ हामीले मसीह येशू भनिने तेल चाहिँ त्यहाँ प्रत्येक दिन हालेको हुनुपर्छ। अनि मात्रै त्यो बत्ती कहिले निभ्दैन, अनि मात्रै हामी कहिले अँध्यारोको सामना गर्दैनौँ, अनि मात्रै हामी येशू भनिने ज्योतिसँग संसारको कुनै पनि अँध्यारोलाई सामना गर्न सक्छौँ। प्रिय, जब हामी धैर्य हुन्छौँ, जब परमेश्वरको वचनले हामीलाई धैर्य गराउँछ, हामी रमाउनु पर्छ। हामीले यो आशा छोड्नु हुँदैन कि परमेश्वर यी सबै कुराको कन्ट्रोलमा हुनुहुन्छ। सबै कुरालाई नियन्त्रण गर्ने चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। उहाँ छोडेर अरू कोही छैन। परमेश्वर छोडेर अरू कोही छैन हामीलाई नियन्त्रण गर्ने। रुखको एउटा पात पनि परमेश्वरको इच्छा बगैर हल्लिँदैन भन्ने कुरालाई तपाईँ अनि मैले बिर्सिनु हुँदैन। हाम्रो जीवनमा आएको भाता बङ्गा परमेश्वरले देख्नु भएको छ। कहाँ छौ परमेश्वर छ भनेदेखि कोही बेला शैतानले हामीलाई त्यस्तो मन दिन्छ, त्यस्तो सोच दिन्छ, तर हामीले चाहिँ यो कुरा बिर्सिनु हुँदैन कि त्यो पकेनाको एउटा सानो लिन्चुङमा पात पनि परमेश्वरको इच्छा बगैर हल्लिँदैन भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। हाम्रो जीवनमा आएको उथल पुथल त परमेश्वरले देखिरहनु भएको छ। शैतानले जाँच गर्दैछ, तर परमेश्वरलाई थाहा छ कि मेरो छोरा मेरो छोरी चाहिँ संसारको जुनसुकै समस्यालाई पार गर्न परे तापनि उसले आरामैले पार गर्छ, किनकि उसँग चाहिँ म छु। परमेश्वर गर्व गर्नुहुन्छ उहाँ हामीसँग भएकोमा। के तपाईँ अनि म गर्व गर्दैछौँ? तिम्रो पवित्र आत्मालाई निभ्न नदेऊ प्रभुले भन्नुभएको छ। We are a body of Christ. हामी ख्रिस्टको शरीर हौँ र हामी भित्र प्रभु येशू मसीह पवित्र आत्माको रूपमा वास गर्नुहुन्छ। के हाम्रो आचरण, के हाम्रो व्यवहार, के हाम्रो चालचलनले हामीले हामी भित्र भएको पवित्र आत्मालाई निभाएका त छैनौँ? यदि परमेश्वर हामीसँग हुनुहुन्न भनेदेखि चाहिँ अझै दुई तीनवटा थपिँदैछ, यी सबै कुरा हामीसँग हुँदैन। यदि सबै कुरा तपाईँसँग नभएको तपाईँ चाहनुहुन्छ भनेदेखि चाहिँ खुलेर पाप गर्नुहोस्, छाती खोलेर अधार्मिकताको गल्लीहरूमा हिँड्नुहोस् र अधार्मिक बन्दुकहरू बोकेर शैतानका सबै युक्तिहरूलाई तपाईँले जितिदिनुहोस्। शैतानको लागि तपाईँसँग परमेश्वर हुनुहुन्न त्यसो गर्दा। र अर्को कुरो, जब हामीसँग परमेश्वर हुनुहुन्छ भनेदेखि पहिलो यूहन्ना 5:13 हेरौँ। अघि हामीले पढिसकेका छौँ एकपल्ट त, फेरि यसलाई हामी दोहोऱ्याउँछौँ।
तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु।
प्रियो, यहाँ पावलले भनेका छन् कि तिमीहरूले अनन्त जीवन प्राप्त गरिसकेका छौ भन्ने कुरा तिमीहरूले बुझ भनेर नै म तिमीहरूलाई यो पत्र लेख्दैछु। प्रियो, जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ तब हामीलाई अघि बढ्ने शक्ति हामी पाउँदछौँ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि, हामी पछि फर्किँदैनौँ, हामी पछि फर्किँदैनौँ। कुम्लो कटुरो बोकेर हामी आफ्नो जहाँबाट आएको थियो त्यहाँ फर्किँदैनौँ। हामीलाई परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेदेखि हामीलाई अघि बढ्ने हामी शक्ति प्राप्त गर्छौँ। आमेन। हामी अघि बढ्छौँ प्रियो। अघि बढ्नलाई परमेश्वरले हामीलाई आफ्नो सेनामा भर्ती गर्नुभएको हो। एउटा सेनाको कल्पना गर्नुहोस् जो हातमा बन्दुक बोकेको छ, जिउभरि उसको गोली नै गोली छ, पाकिस्तानसँगको लडाइँमा उसलाई युद्ध मैदानमा पठाइएको छ, तर ऊ बन्दुक र गोली बोकेर फेरि आफ्नै देशतिर फर्किन्छ भनेदेखि त्यो सिपाहीलाई भगौडा भनेर भनिन्छ। के तपाईँ हामी भगौडा हुन चाहन्छौँ भनेदेखि सजिलो छ। यदि हामी ख्रिस्टको निडर सामना गर्ने, ख्रिस्टको सबै शक्तिहरूलाई ग्रहण गर्ने, अनि ख्रिस्टको सबै भक्तिहरूको भेष लगाउने, सबै कुराहरूलाई शक्तिहरूलाई ग्रहण गर्ने यदि हामी हुन चाहन्छौँ भनेदेखि चाहिँ, यदि हामीसँग परमेश्वर हुनुहुन्छ भनेदेखि चाहिँ हामी अघि बढ्छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि चाहिँ प्रिय, हामीले अघि बढ्ने शक्ति प्राप्त गर्दछौँ, हामी अघि बढ्दछौँ। ओके, अन्तिम एउटा कुरो पहिले भन्दा अघि हामीले हेरिसक्यौँ 5:13। अन्तिम कुरा हामी हेर्छौँ पहिलो पत्रुस 1:2-5। अघि हेरिसकेका छौँ हामीले, सायद हेरेका छैनौँ। अघि हामीले पहिलो पत्रुस 1:8 हेरेका थियौँ। पहिलो पत्रुस 1:2-5, पहिलो पत्रुस 1:2-5।
येशू ख्रीष्टको आज्ञापालन र उहाँका रगतको छुटकारीको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार अनुग्रह र शान्ति प्रशस्त हुँदै गयो। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ। उहाँको महान कृपाले मृतकहरूबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवन आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाइने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ।
धन्यवाद। परमेश्वरले वचन पढाइमा प्रभुका दासलाई आशिष दिनुभएको होस्। अन्तिम कुरा चाहिँ, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हामी विजय प्राप्त गर्छौँ। Victory, there is victory in Christ. ख्रिस्टमा चाहिँ विजय छ, हारको कुनै नाम छैन। हार भनिने तत्त्व मसीह येशूसँग परिचित नै छैन। आजसम्म ख्रिस्ट येशूसँग हार भनिने कुराको परिचय नै भएको छैन, उहाँलाई थाहा छैन। र ख्रिस्टमा उनीहरू कसैले पनि यो थाहा गर्नु जरुरी छ कि येशू मसीहमा चाहिँ हार होइन तर विजय छ। आमेन। प्रिय, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हामीले हरेक कुरामा विजय प्राप्त गर्छौँ। भला कसैलाई धेरै समय लाग्ला, कसैलाई थोरै समय लाग्ला, तर विजय निश्चित छ। सत्यताको मार्ग अलिक कठिन छ, इमान्दारीको मार्ग अलिक कठिन छ, तर असम्भव छैन। प्रिय, धेरैपल्ट संसारका कतिवटा कुराले हामीलाई निराश बनाउँछ, हामीलाई भ्रममा पारिदिन्छ। यो त होइन रहेछ नि हौ, फलानुलाई हेर न, ढिस्कानुलाई हेर न, उसको प्रवृत्तिलाई हेर, उसको सानो शौकतलाई हेर, उसको लाइफस्टाइललाई हेर, ऊ हिँड्ने गाडीलाई हेर, उसको श्रीमतीले लगाएको गहनालाई हेर। धेरैपल्ट हाम्रो जीवनमा काम गर्ने भनेको चाहिँ हाम्रो श्रीमतीहरूद्वारा हो। अनि श्रीमतीज्यूहरू, हजुरहरूलाई यो विशेष विशेष वचन तपाईँहरूको निम्ति। शैतानले सबभन्दा पहिला परिवारमा एट्याक गर्नु छ भनेदेखि चाहिँ हब्बालाई नै एट्याक गर्छ। सृष्टिमा पनि परमेश्वरको सृष्टि हब्बा र आदममा हब्बालाई नै एट्याक गरेको थियो। आज पनि शैतानलाई थाहा छ हब्बाहरूको अनुहार उसलाई थाहा छ। अनि स्पेसली उसले हब्बालाई एट्याक गर्छ। उसले हब्बालाई यो कुरा भरिदिन्छ हब्बाको दिमागभित्र। हब्बा यहाँदेखि उतापट्टिको घरमा जान्छ, हब्बाले देख्छ त्यो फलानाको श्रीमतीले पहेँलै सुन लगाएको, ठुलो ठुलो मोटो मोटो चेन लगाएको हब्बाले देख्छ। हब्बाको आँखाभित्र कसिङ्गर बिजाइदिइहाल्छ अब शैतानले। हब्बाको मनभित्र त्यो इच्छा अनि इच्छा जागृत गरिदिन्छ शैतानले। अनि उसले आएर आफ्नो श्रीमानलाई कोस्न बेबस हुन्छ। खै त बिहा गरेको 2 साल भइसक्यो, त्यो बहिनी त लटरम्म पहेँले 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 सुनमा घुमिरहेको छ, खै तिमीले मलाई के देऊ, खै तपाईँले मलाई के दिनुभयो, खै नभन्दा कति, तर उसको हृदयमा लागेको हुन्छ त्यो चोट। अनि जब तपाईँको हब्बाहरू तपाईँको चोट हृदयमा चोट लाग्छ भनेदेखि, सुटुक्कै चोट लाग्छ भनेदेखि याद गर्नुहोस्, त्यो चोट चाहिँ परिस्थितिले होइन, शैतानले लगाएको चोट हो। तपाईँको घाउलाई ताजा बनाउन चाहेको, तपाईँलाई उक्साउन चाहेको हो, ताकि तपाईँले पनि आदमलाई गएर भन्न सक्नुहोस् कि खाऊ न त्यो फल, खायो भने त जीवन पो पाइन्छ अरे, परमेश्वर जस्तै पो हुन्छ अरे। के रे त सारला जस्तो अघि परमेश्वर भएर चाहिँ आदम अनि हब्बालाई लागेको थियो कि हामी परमेश्वर जस्तै भयौँ भने चाहिँ यो सारा अदनको बगैँचामाथि हाम्रो कब्जा हुन्छ, हामीले कहिले डराउनु पर्दैन। आदम भन्दाखेरि हजुर भनेर जानु पर्दैन, हामी परमेश्वर जस्तै हुन्छौँ। हब्बाको मनमा यो थियो, बिचराले नराम्रो सोचेका थिएनन्, म पापमा फसाइदिन्छु, आफै पनि पापमा फस्छु, मेरो बुढालाई पनि पापमा फसाउँछु, सारा संसारको मानिसहरूलाई पनि पापमा फसाउँछु। हब्बाले त्यति लामो सोचेका थिएनन्। आजको हब्बाहरूले पनि धेरैजनाले सोच्दैनन्, त्यति लामो विचार गरेका हुँदैन। यो तर शैतानले सबभन्दा पहिला चाहिँ हाम्रो घरको होम मिनिस्टरहरूलाई नै प्रयोग गर्छ। कुनै न कुनै कुराले, कुनै न कुनै पैसा रुपियाँको कुरा होइन, श्रीमानले कमाउने धनको विषय होइन, तर कुनै न कुनै कुराले तपाईँको मन खट्किरहेको हुन्छ, कुनै न कुनै कुराले तपाईँलाई अलिकति अलिकति हल्लाएकै हुन्छ। किनकि परमेश्वरले भन्नुभएको छ कि म चाहिँ अब्राहमको परमेश्वर हुँ, म इसहाकको परमेश्वर हुँ, म याकुबको परमेश्वर हुँ। परमेश्वरले कहिले भन्नु भएन कि म साराको परमेश्वर हुँ। यो सुन्नमा अलिक अनौठो लाग्छ। म अलिकति तपाईँको एउटा लिङ्गलाई लिएर, अर्थात् एउटा जेन्डरलाई लिएर अलिकति जेन्डरवादी भएको जस्तो तपाईँलाई लाग्छ। तर परमेश्वरको तथ्याङ्क, परमेश्वरले बोल्नु भएको वचनको सत्य यही हो कि परमेश्वरले म रेबेकाको परमेश्वर हुँ भन्नु भएन, म चाहिँ लेआको परमेश्वर हुँ भन्नु भएन, तर परमेश्वरले भन्नुभयो म चाहिँ अब्राहमको परमेश्वर हुँ। यसको मतलब अब्राहमले आफ्नो मनमानी गर, तर यसको मतलब चाहिँ यो हो कि तिमी चाहिँ परमेश्वरले पहिलो पत्रुसको पुस्तकमा भन्नुभयो कि नारीलाई चाहिँ अबला सम्झेर तिनको आदर गर्ने गर। विक भेसल, विक भेसल, कमजोर भाँडाहरू हुन्। यसै कारण मेरा आमाहरू, मेरा दिदीबहिनीहरू, मेरा सबै एक्वेन्टेन्सेसहरू, तपाईँहरूलाई यो आग्रह छ कि परमेश्वरको हतियार नबन्नुहोस्, माफ गर्नुहोस्, शैतानको हतियार नबन्नुहोस्, परमेश्वरको हतियार बन्नुहोस्। किनकि कतिखेर शैतानले हामीलाई आफ्नो खुकुरी बनाउँछ हामीलाई थाहा छैन। र यो हामी बाबुहरू चाहिँ गजक्क भएर बस्ने यहाँ कुनै ठाउँ छैन। हामीलाई पनि शैतानले आफ्नो कर्दो बनाउन सक्ला, खुकुरी नबनाउन सके तापनि सानो चक्कु बनाउन सक्ला। शैतानले आफ्नो हतियार हामीलाई जतिखेर पनि बनाउन सक्छ। Never be an instrument of Satan. शैतानको कुनै पनि प्रकारको वाद्यवादन अथवा उसको इन्स्ट्रुमेन्ट नबन्नुहोस्, उसको कुनै पनि प्रकारको एउटा हतियार नबन्नुहोस्। आफैलाई रोक्नुहोस्, रेजिस्ट गर्नुहोस्, रेजिस्ट the devil. शैतानको विरोध गर्नुहोस्, उसलाई रोक्नुहोस्। रोक्न सक्नुहुन्छ, तपाईँ क्षमताशील हुनुहुन्छ। परमेश्वरले तपाईँलाई भरपूर रूपमा क्षमताशील बनाउनु भएको छ। तपाईँले चाहनुभयो भने तपाईँ रोक्न सक्नुहुन्छ, तर तपाईँको डिजायरलाई, तपाईँको इच्छालाई तपाईँले यति धेरै बढाउनु भएको छ कि प्रभु येशू मसीह आज कमिलाको ढिप बनिरहनु भएको छ। आफ्नो इच्छालाई यति धेरै बढ्न नदिनुहोस्। आफ्नो आकांक्षाहरूलाई, आफ्नो मानवीय, आफ्नो संसारिक इच्छालाई यति धेरै ठुलो नबनाउनुहोस् कि प्रभु येशू मसीह चाहिँ धमिराको ढिप जस्तो तपाईँको जीवनमा देखियोस्। प्रभु येशू मसीहको ठाउँ यो हो। प्रभु येशू मसीह त्यो अर्को चुचुरो भएको हुनुपर्छ तपाईँको जीवनमा। अनि संसारका हरेक कुराहरू चाहिँ सानो मसिनो ढिप हो, धमिराको ढिप। परमेश्वरले यो वचनमा तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। मसँग अझै 30 सेकेन्ड छ, तर म त्यो 30 सेकेन्डलाई यहीँ बलिदान गर्।